झापाको बिर्तामोडमा बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष थापाले अहिले संविधान सभामा राज्यको पुनर्संरचनाको केही विषयमा मात्र सैद्धान्तिक र वैचारिक विवाद भए पनि बाह्य शक्तिले उचालेको भरमा संविधान सभाले गति लिन नसकेको बताउनुभयो। उहाँले संविधान निर्माण गर्ने कुरामा अहिले राजनीतिक दलहरूबीच देखिएको विवाद पनि अपवित्र गठबन्धनबाट जन्मिएको १२ बुँदे समझदारी नै भएको धारणा राख्नुभयो।
यो अहिले देखिएको यो विवादको जड भनेको भारतको राजधानी नयाँदिल्लीमा 2062 साल मङ्सिर महिनामा भएको 12 बुँदे समझदारी नै हो। त्यो समझदारी दुई विपरीत गन्तव्यमा हिँडेका, दुई विपरीत राजनैतिक मान्यता बोकेका शक्तिहरूका बीचमा बाह्य शक्तिले संयोजन गरिदिएको अपवित्र गठबन्धन थियो। स्वाभाविक रूपले त्यो अपवित्र गठबन्धनले जनताले चाहे अनुसारको परिवर्तनलाई संस्थागत गर्न सक्ने, परिणाम दिन सक्ने अवस्था थिएन र अहिले द्वन्द्वको मूल कारणमा त्यही 12 बुँदे समझदारी।
सत्तापक्षीय मोर्चाका नेताहरूको आगामी जेठ 15 मा संविधान जारी गर्ने प्रसङ्गमा उहाँले त्यसप्रति पनि विश्वास गर्न सकिहाल्ने स्थिति नरहेको धारणा व्यक्त गर्नुभयो। उहाँले संविधान लेखनमा देखिएको अवरोध हटाउन संविधान सभामा भएका 31 वटै दलहरूको सर्वदलीय बैठकबाट निर्णय गरी नयाँ कार्यतालिका अनुसार अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। पार्टी एकीकरणका सन्दर्भमा अध्यक्ष थापाले नयाँ शक्ति निर्माणका लागि राप्रपा र राप्रपा नेपालबीच एकीकरणको अन्तिम तयारी भइरहेको उल्लेख गर्नुभयो।